यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, सत्य के हो र झुट के हो? मेरो हातमा रहेका चारवटा प्रमाणले त्यो प्रश्नलाई अझ ठूलो बनाइदिएको छ। अब यही प्रमाणहरूका आधारमा म तपाईंलाई क्रमशः सुनाउँदैछु, सरल भाषामा, जति सिधा र जति जिज्ञासु बन्यो त्यस्तै। पहिलो प्रमाण, रातिको एउटा सहर, एउटा गाडी र अनौठो नम्बर प्लेट। राति करिब 12 बजे मैले र मेरो टोलीले एउटा गाडी देख्यौं। गाडीमा ब्लू कलरको नम्बर प्लेट थियो, 61 CD लेखिएको। यो नेपाली नम्बर होइन। के दूतावासको गाडी हो? यदि दूतावासको हो भने राति 12 बजे त्यसले प्रधानमन्त्रीको निवास बालुवाटारमा किन घुमिरह्यो? रातको त्यो समय र त्यो स्थान मिश्रित प्रश्न बन्यो। मैले त्यो फोटो र भिडियो लिए, भावुक भएर होइन, तर सावधानीपूर्वक। त्यो भिडियो र फोटो हामीसँग मात्रै छैन, अरू व्यक्तिहरूको पनि छ। त्यसैले तपाईंले सोध्नै सक्नुहुन्छ, प्रमाण कहाँ छ? प्रमाण छ, तर प्रमाणलाई कसले सार्वजनिक गर्छ भन्ने निर्णय प्रश्न हो। दोस्रो प्रमाण, प्रदर्शनको समयमा देखिएको पेस्तोल र बाइकको आवाज। एउटा ठाउँमा माइक अगाडि मैले देखेको र सुनेको कुरा भनेको शान्तिपूर्ण प्रदर्शनको बीचमा अचानक बाइकको साइलेन्सर पड्किनु र त्यो भटभट आवाजले धेरैलाई त्रसित पार्नु। के त्यो आवाज साँचो गोलीको आवाजको झल्को थियो? मानिसहरू भन्छन् त्यो प्रदर्शन शान्तिपूर्ण थियो, तर प्रदर्शनमा देखिएका केही अनुहार र हातमा लिएको पेस्तोलले प्रश्न उभ्यायो, पेस्तोल वास्तविक थियो कि नक्कली? हामीले त्यो पेस्तोलको तस्बिर पाएको छ, त्यसले पुष्टि माग्छ। प्रहरी प्रशासन र अनुसन्धान निकायले यो विषयमा कदम चाल्नु जरुरी छ। तेस्रो प्रमाण, धम्की फोन र आवाजको रेकर्ड। एउटा व्यक्तिको भाइलाई कसैले फोन गरेर धम्की दिएको र नेता, मन्त्री, परिवार र व्यापारीहरूलाई मुद्दा हाल्ने जस्ता कठोर शब्द प्रयोग गरेको रेकर्ड पनि हामीसँग छ। यो के व्यक्तिगत बदला हो कि राजनीतिक दबाव हो? आवाज त हामीले राखेको छ, तर यो आवाजले धेरै सवाल उठायो। कसैले पब्लिकमा नआउने डरले नाम नलिएको सूचना दिए पनि त्यो आवाजले एउटा सानो तर महत्त्वपूर्ण सत्य झल्काउँछ। कोही कोहीले सिधै दबाब दिने प्रयास गरेका छन्। चौथो प्रमाण, निर्मल निवासको ढोकामा खुल्ला देखिएको चहलपहल। त्यो दिन निर्मल निवास खुल्ला देखियो र गाडीहरू निरन्तर आउने जाने गरे। के ती गाडीहरूको उद्देश्य सिर्फ गुड नाइट भन्नु मात्र थियो वा त्यहाँ कुनै गम्भीर कुरा घटाइएको थियो? हामी भगवान होइनौँ, तर घटनास्थलमा आएका प्रमाणहरूले प्रहरीलाई सोध्नुपर्ने धेरै कुरा देखेछ। यी चारवटै प्रमाणलाई एकसाथ राख्दा एउटा ठूलो प्रश्न उठ्छ, के कहीँ साजिश त छैन? के कतै मेटिएको सूचना छ? के कतै अप्रेसरहरूले अरूलाई दोषारोपण गर्न खोजेका हुन्? तर यति भन्नु अघि हामी न्यायाधीश होइनौँ, हामी पत्रकार, हामी समाचार ल्याउने मान्छे सत्य देखाउने प्रयास गर्छौं, तर सत्य पत्ता लगाउने अधिकार र दायित्व राज्यका अनुसन्धान निकायहरूमा पर्छ। अब ती घटना र प्रमाणले जन्माएको सामाजिक भावना के थियो? डर, गुनासो, शङ्का र दुविधा। सामाजिक सञ्जाल भरियो अफवाहले। कसैले कुनै नाम लेखे, कसैले संकेत गरे, कसैले केही आरोप गरे, तर केही कुराहरू स्पष्ट भइसकेका छन्। प्रदर्शन दिनका घाइतेहरू र मरेका परिवारहरूका दुःख कति गहिरा छन्। एउटा आम परिवारले आफ्ना प्रियजन गुमाएको छ भने उसले के कुरामा विश्वास राख्छ? न्यायमा। त्यो न्यायका लागि हामीले सबै प्रमाण सार्वजनिक र निष्पक्ष रूपमा जाँच हुनुपर्छ भन्ने माग उठाउनै पर्छ। जेनजी प्रदर्शन र त्यसपछि उब्जिएका टीओबी नामक समूहको चर्चा अर्को ठूलो विषय भयो। कालो ज्याकेटमा टाइप गरिएको टिबेटन ओरिजिनल ब्लड लेखले धेरैलाई चकित पार्यो। के उनीहरू विदेशी शक्तिको साथमा छन्? के उनीहरू नेपालमा केही राजनीति चलाउन खोजिरहेका थिए? या यो केवल एउटा सांस्कृतिक वा सामाजिक समूह मात्र थियो? टीओबीका केही सदस्यहरू खुल्ला भएर भन्छन्, हामी बाइक क्लब हौं, हामी सङ्गीत र कला गर्छौं। तर प्रदर्शनमा देखिएका झण्डा र ज्याकेटले त्यो विषयलाई छिटै राष्ट्रिय बहसमा परिणत गरिदियो। सामाजिक सञ्जालमा जसरी भिडियो र फोटोहरू भाइरल भए, त्यही अनुरूप आरोप प्रत्यारोप पनि बढ्यो। कुनै कुनैले टीओबीलाई फ्री टिबेट भन्ने आन्दोलनसँग जोड्न खोजे, कसैले तिनीहरूलाई साइबर सेनाको फेक स्टोरी भने। हाम्रा विश्लेषकहरूले देखाएका छन्, यस्तो अवस्थामा प्रमाण नै निर्णायक हुनुपर्छ। मात्र एउटा भिडियो वा एउटा पोस्टले कसैलाई दोषी ठहराउन सकिन्न। यसको बीच केही नाम उठे, कलाकारहरू, समूहका नेताहरू र सामाजिक कार्यकर्ताहरू, र सबैले आफ्नो परिचय, आफ्नो कारण र आफ्नो सफाई पेश गरे। हाकिम गुरुङ जस्ता व्यक्तिहरूले भनेका छन्, हाम्रो टिम शान्तिपूर्ण थियो, हाम्रा केही पोस्टहरू गलत अर्थमा लिएर फैलाइयो। सुदन गुरुङले पनि आफू र आफ्नो समूहलाई प्रताडित गर्न खोजिएको दावी गरे। तर सत्य त्यो हो कि हरेक दावी प्रमाणको आशामा छ। यहाँ एउटा ठूलो शिक्षा छ।
सूचना जति सजिलै फैलिन्छ, त्यति नै सजिलै गलत जानकारी पनि फैलिन्छ। हामीले फलोवर्स चाहिँदैन भन्ने कुरा मात्रै होइन, जिम्मेवार रिपोर्टिङ चाहिन्छ। मितव्ययी भाषा, प्रमाणका साथ समाचार र अनुसन्धान सम्बन्धी कदमहरू आवश्यक छन्। हाम्रो अनुरोध सरकार, अनुसन्धान निकाय र प्रहरीप्रति स्पष्ट छ। यी प्रमाणहरूको निष्पक्ष जाँच हुनुपर्छ। पेस्तोल असली हो कि फेक? गाडी दूतावासको हो कि नहो? धम्की दिने आवासको मालिक के हो? र त्यो रातको गाडी बालुवाटारमा किन गयो? यी प्रश्नहरूको जवाफ बिना समाज शान्त हुन सक्दैन। र सामाजिक रूपमा पनि हामीले के सिक्नुपर्छ? पहिलो, अफवाह फैलाउन हुँदैन। दोस्रो, पीडितको मानवीय दुःखलाई सधैँ प्राथमिकता दिनु। तेस्रो, पत्रकारितालाई जिम्मेवार र प्रमाणमूलक बनाउनु। हामी न्यायालय नहुन सक्छौँ, तर हामीले सत्यता खोज्न सघाउन सक्छौँ। समाप्तिमा म केवल एउटा पाठक र पत्रकारको नमुना मात्र होइन, म तपाईसँग एक नागरिक हुँ। म तपाईसँग सोध्छु, हामीले अब के गर्ने? के हामीले चुपचाप स्वीकार गर्ने कि हाम्रा प्रश्नहरूको उत्तर पाउन सङ्घर्ष गर्ने? सत्य पत्ता लगाउन कठिन हो, तर यो असम्भव छैन। हामीले मिलेर सोध्नुपर्छ, प्रमाण माग्नुपर्छ र निष्पक्ष जाँचको माग गरौँ। यदि कसैले गलत गरे, कानूनले कारवाही गरोस्। यदि कसैले निर्दोष छ, उनको सम्मान फिर्ता होस्। अझै लेखिन बाँकी छ, तर एउटा कुरा स्पष्ट छ, सत्य छानबिनको बाटोमा छ र हामी सबैलाई त्यसलाई साथ दिनुपर्छ। तपाईँको नजर, तपाईँको आवाज र तपाईँको प्रश्न नै त्यो बाटोलाई उज्यालो बनाउने क्षमता राख्छ। हामीले मात्र प्रश्न सोध्न छोड्न सक्दैनौँ, हामीले प्रमाण माग्न छोड्न सक्दैनौँ। यसले गर्दा नै सत्य उजागर हुनेछ र हाम्रो समाजले अगाडि बढ्नेछ।